विषयमा जान्नु कि चिन्नु भन्ने कुरा छ। एउटा व्यक्तिले प्रभु येशूको विषयमा मात्र पढ्नु भएको छ, प्रभु येशूको विषयमा यानि क्रिस्चियनिटीको विषयमा मात्रै उहाँले सुन्नु भएको छ भने उहाँले पक्का प्रभु येशूलाई चिन्नु भएको छैन। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ विषयमा जान्नु कि चिन्नु भन्ने चाहिँ विषय छ। र मत्तीको पुस्तक 16 अध्यायको 13 पदमा प्रभु येशूले चेलाहरूलाई प्रश्न गर्नुभयो, मलाई मानिसहरूले को भनी भन्छन् भनेर चाहिँ सोध्नुभयो। त्यो पछि उहाँले चेलाहरूलाई तिमीहरूले चाहिँ मेरो विषयमा को हुँ भनी भन्छौ भनेर चाहिँ सोध्नुभयो। यो खण्डलाई मत्तीको पुस्तक 16 अध्यायको 13 देखि 16 पद पढिदिँदछु र यस खण्डमा यस प्रकारले लेखिएको छ, येशू कैसरिया फिलिपीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन् भन्नाले मानिसहरूले मलाई को हो भनी भन्छन् भनिकन उहाँले प्रश्न गर्नुभएको। तिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना भनी भन्छन् भनिकन उनीहरूले यसरी प्रत्युत्तर प्रभुलाई दिनुभयो। 15 पद, उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ म को हुँ भनिकन अब उहाँले व्यक्तिगत प्रश्न, पर्सनल क्वेसन उहाँले चेलाहरूलाई गर्नुभयो। 16 पद, सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र भनेर चाहिँ पत्रुसले यो प्रकारको जवाब दिनुभयो। र यहाँ जो चेलाहरू प्रभु येशूसँग हुनुहुन्छ, यहाँ पत्रुसले उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वर मानिसको स्वरूपमा भनेर चाहिँ यसरी उत्तर दिनुभएको छ भने यहाँ ख्रीष्टसँग नभएका व्यक्तिहरू, ख्रीष्टसँगै नहिँडेका मानिसहरूले चाहिँ उहाँलाई कोही अगमवक्ता, कसैले एलिया भन्छन्, कसैले बप्तिस्मा दिने यूहन्ना भन्छन्, कसैले यर्मिया र कुनै अगमवक्ताहरूमध्ये एक अगमवक्ता, यानि कसैले त गुरु पनि भनिकन प्रत्युत्तर दिनुभएको हामी देख्दछौँ। र यी यी कुराहरू भन्छन् भनेर चाहिँ उहाँको विषयमा जान्नेहरूले चाहिँ उहाँलाई अगमवक्ताको रूपमा चिनेका थिए भने, तर यहाँ चेलाहरू जो प्रभु येशूसँग नै हिँडिरहेका थिए, सङ्गतिमा थिए, सँगै हुनुहुन्थ्यो, यी चेलाहरूमध्ये एकजना चेला पत्रुसले चाहिँ तपाईँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र, परमेश्वर मानिसको रूपमा भनिकन प्रत्युत्तर दिन भएपछि प्रभु येशूले 17 पदमा त्यो कुरालाई स्वीकार गर्नुभयो। येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्यका हौ भनेको अर्थ तिमी आशिषित हौ, तिमीले ठिक उत्तर दिएका छौ भनी चाहिँ भन्नुभयो। किनभने मानिसहरूबाट तिमीलाई यो कुरा प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले नै प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। भन्नाले पत्रुस भन्नाले चट्टान, र तिम्रो विश्वासको प्रकाशमाथि म मेरो मण्डली स्थापना गर्नेछु भनेर चाहिँ यहाँ उहाँले भन्दै हुनुहुन्छ। र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन् र नरकका फाटकहरूलाई बन्द गरिनेछ भनेर चाहिँ प्रभु येशूले यहाँ पत्रुसको विश्वासमा, पत्रुसले उहाँ ख्रीष्ट हुनुहुन्छ भनेर स्वीकारिएको खण्डमा चाहिँ त्यो प्रकारको कुराहरू गर्नुभयो भने 19 पद, म तिमीलाई स्वर्गका राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउँछौ सो स्वर्गमा फुकाइनेछ।
भनिकन प्रभु येशूले पत्रुसको प्रत्युत्तरलाई यो प्रकारले भन्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले ख्रिस्टलाई यानि ख्रिस्टको विषयमा बुझेर मात्र हुँदैन, विषयमा जानेर मात्रै हुँदैन, तर व्यक्तिगत रूपमा उहाँलाई हामीले चिनिएको खण्डमा त्यो समयमा मात्र उहाँ को हुनुहुन्छ भनेर चाहिँ एउटा व्यक्तिले नयाँ जीवन पाउन सक्छ। यहाँ कति मानिसहरू छन् कैसरिया फिलिपीमा जो प्रभु येशूले चेलाहरूलाई सोध्नु हुँदाखेरि मानिसहरूले मेरो विषयमा को हो भनी भन्छन् भनेर चाहिँ उहाँले प्रश्न गर्नुहुँदाखेरि यहाँ प्रत्युत्तरमा कसैले बप्तिस्मा दिने योहन्ना, कसैले एलिया, कसैले एर्मिया र कसैले कुनै अगमवक्ताहरूमध्ये एउटा अगमवक्ता भनेर चाहिँ भन्छन् भनेर चाहिँ प्रत्युत्तर प्रभुलाई उहाँहरूले दिनुभयो। यसको अर्थ यी व्यक्तिहरूले चाहिँ प्रभु येशूको विषयमा सुन्न मात्रै भएको थियो, प्रभु येशूको विषयमा उहाँहरूले थाहा मात्रै गर्नुभएको थियो, तर प्रभु येशूलाई व्यक्तिगत रूपमा उहाँहरूले चिन्नुहुन्थेन। त्यो भएको कारणले गर्दाखेरि यी मानिसहरूले उहाँ ख्रिस्ट भनेर चिन्नु भएन। तर उहाँसँगै हिँड्ने चेलाहरू जो हुनुहुन्थ्यो, चेलाहरूले चाहिँ उहाँ ख्रिस्ट हुनुहुन्छ भनिकन यहाँ चिन्नु भएको थियो। त्यसले गर्दाखेरि आजको वचनको शीर्षक रहेको छ विषयमा जान्नु कि चिन्नु भन्ने कुरा छ। एउटा व्यक्तिले प्रभु येशूको विषयमा मात्र पढ्नु भएको छ, प्रभु येशूको विषयमा यानि क्रिस्चियनिटीको विषयमा मात्रै उहाँले सुन्नु भएको छ भने उहाँले पक्का प्रभु येशूलाई चिन्नु भएको छैन। यस कुरालाई बुझ्नको लागि यो उदाहरण लिन सकिन्छ। र मैले हाम्रो राष्ट्रपतिज्यूको विषयमा सबै कुराहरू पढेछु, किताबै पढेछु। उहाँ यो दिनमा जन्मिनुभयो, यो सालमा जन्मिनुभयो, यो परिवारमा जन्मिनुभयो, उहाँको बुवाको नाम यो, उहाँको मम्मीको नाम यो हो, उहाँ जन्मिएको घर फलानु ठाउँमा छ देखि लिएर उहाँको विषयमा सबै किताबबाट पढ्दा पढ्दा उहाँलाई यो खाना मनपर्छ, यो खेल मनपर्छ, उहाँले राजनीतिक जीवनमा यसरी सुरुवात गर्नुभयो देखि लिएर उहाँको यतिजना दाजुभाइ, यतिजना दिदीबहिनी हुनुहुन्छ, उहाँले यतिसम्म पढ्नु भएको छ देखि लिएर सबै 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 मैले चाहिँ उहाँको विषयमा पढेछु। र उहाँलाई यो फुल मनपर्छ, उहाँलाई यो रङ मनपर्छ, उहाँलाई यो देश मनपर्छ, उहाँले यतिवटा किताबहरू पढिसक्नु भएको छ भने सबै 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 राष्ट्रपतिको विषयमा मैले पढिसकेर राष्ट्रपति भवनको बाहिरपट्टि गएर मैले त्यहाँको प्रहरीहरूलाई भनेछु, मैले राष्ट्रपतिज्यूलाई चिन्छु, मलाई राष्ट्रपतिज्यूको विषयमा थाहा छ, त्यसले गर्दाखेरि म भित्र जान चाहन्छु भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ तपाईँको आइडी कार्ड खै, उहाँलाई कसरी चिन्नुहुन्छ भनेर चाहिँ भन्नुहुँदाखेरि होइन, म उहाँको विषयमा सबै थाहा छ भनेर चाहिँ मैले त्यसरी बताएको छु। र एकजना प्रहरी जानु भएर यानि फोन गर्नु भएर यहाँ टेक दाहाल भन्ने मान्छे गेटमा आउनुभएको छ र उहाँले राष्ट्रपतिज्यूको विषयमा सब कुरा थाहा छ अरे र उहाँ राष्ट्रपतिज्यूलाई भेट्न आउन चाहनुहुन्छ अरे भनेर चाहिँ त्यसरी खबर पुर्याइएको खण्डमा राष्ट्रपतिज्यूले जब खबर पाउनुहुन्छ, पाइसक्नु भए पछाडि उहाँले सम्झिनुहुन्छ टेक दाहाल भन्ने मान्छे त म चिन्दिनँ, किनकि टेक दाहाल भन्ने मान्छेसँग त मैले कहिले भेटेको पनि छुइनँ, त्यो मानिसले मलाई भेट पनि गरेको छैन, मसँग सङ्गति पनि भएको छैन त्यो मानिसको, भने म उसलाई चिन्दिनँ, उसलाई भित्र आउन नदिनु भनेर चाहिँ राष्ट्रपतिज्यूले प्रहरीलाई त्यो खबर दिनुहुन्छ र त्यो गेटभित्र म पस्न सक्दिनँ, किनकि मैले उहाँको विषयमा जानेर मात्रै भएन, उहाँसँगै मैले सङ्गत गरेको हुनुपर्छ। यदि म उहाँसँगै सङ्गत गरेको थिएँ, मैले मात्रै उहाँको विषयमा जानेर भएन, उहाँले पनि मलाई चिन्नुहुन्थ्यो भने उहाँले मलाई त्यो गेटभित्र पस्न दिनुहुन्थ्यो। त्यसले गर्दाखेरि प्रियहरू, यहाँ प्रभु येशूको विषयमा मात्र जानेर हुँदैन, हामीले उहाँलाई व्यक्तिगत रूपमा सङ्गति गरेर चिन्न पर्दछ। उहाँसँगै भएर उहाँलाई हामीले चिन्न पर्छ, उहाँले हामीलाई चिन्न पर्दछ। प्रभु येशूले मत्तीको पुस्तक 7 अध्यायको 21 पदमा यसो भन्नुभयो, यो खण्डलाई पनि म पढिदिँदछु। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ, तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौ र? 23 पद, अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर हौ भनिकन प्रभुले यस खण्डमा यसो भन्नुभयो। र यो व्यक्तिहरू जसले प्रभु येशूकै नाउँमा विभिन्न कामहरू पनि गर्नुभयो, प्रभुको येशूको नाउँमा भूत भाग्छ, प्रभु येशूको नाउँमा बिरामी निको हुन्छ, यानि प्रभु येशूको नाउँमा शक्तिशाली कामहरू पनि हुन्छ। तर एउटा व्यक्तिले प्रभु येशूसँग सङ्गति गर्नु भएर उहाँले वचन अनुसार हिँड्नुभयो र प्रभु येशूसँग नै यो प्रकारको सङ्गति गर्नुभयो, वचन अनुसार पिताको इच्छा पालन गर्नुभयो भने चाहिँ प्रभु येशूसँग सङ्गति गरेको हुँदछ। र प्रभु येशूलाई चिनेको व्यक्तिले मात्र पिताको इच्छा पालन गर्न सक्दछ प्रियहरू। र यहाँ प्रभु येशूले यहाँ भन्दै हुनुहुन्छ कि म सफासँग भन्नेछु कि मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर हौ भन्ने चाहिँ उहाँले यस खण्डमा बताउनुभयो। र यी व्यक्तिहरू चाहिँ प्रभु येशूको विषयमा जान्ने मात्रै मानिसहरू भए, तर प्रभुसँग नै समय बिताएर प्रभुको स्वभाव आफूमा लिने, यानि पिताको इच्छा, वचनमा के लेखिएको छ पिताको वचन अनुसार जिन्दगी जिउने व्यक्ति भएनन् भने प्रभुसँग सङ्गति गरेको हुँदैन। र त्यो समयमा एउटा व्यक्तिले प्रभुको विषयमा जान्न सक्नुहुन्छ। बाइबलमा कतिवटा पुस्तक छ भन्दा यतिवटा पुस्तक भनेर कण्ठ गरेर बताउन सक्नुहोला, कतिवटा बाइबलका पदहरू पनि कण्ठ गरेर बताउन सक्नु भएको हुन सक्दछ। र चर्चमा के के प्रकारले कुन कुन भजन गाइन्छ भनेर भजन पनि पुरै गाउन आउला, यी सबै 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 कुराहरू आउला। तर एउटा व्यक्तिले प्रभुलाई नै जान्नको लागि, नयाँ जीवन पाउनको लागि प्रभुसँग सङ्गति गरेको हुनपर्छ। र प्रभुसँग सङ्गति गर्नको लागि चाहिँ चेलाहरूले प्रभुसँग नै समय बिताए जस्तो नै बाइबल अध्ययनमा, प्रार्थनामा प्रभुसँग नै हो त्यो व्यक्ति हुनुभएको खण्डमा म यो व्यक्तिलाई चिन्छु, यो व्यक्तिले त पिताको इच्छा पालन गर्छ भन्छ प्रभु येशूले प्रत्युत्तरमा मत्ती 7:23 भन्नुभए जस्तै त्यो व्यक्तिको विषयमा उहाँले प्रत्युत्तरमा यस प्रकारले बताउनुहुन्छ। त्यसले गर्दाखेरि प्रियहरू, प्रभुको विषयमा जानेर मात्र हुँदैन, यो हाजिर जवाफमा पास गर्ने प्रकारले गरेर मात्र हुँदैन, तर जीवनमा वचन लागू गरिएको व्यक्ति चाहिँ प्रभुसँगै हिँडेको व्यक्ति हो। दिमागको कुराहरू नभएर हृदयमा प्रभुलाई बसाएको व्यक्ति हुन पर्दछ। त्यसले गर्दाखेरि विषयमा जानेर मात्र हुँदैन, पवित्र बाइबलले चाहिँ उहाँलाई चिन्नको लागि उहाँसँगै हिँड्न मन पराउनु पर्छ भनेर चाहिँ बताएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।